128 रनको टार्गेट दिएको विराटनगर किङ्सलाई जनकपुर बोर्डले सहजै रूपमा जम्मा 2 विकेट गुमाएर जित हात पारेको छ। यति बेला किर्तिपुरको यो माहौल हेर्दा हजारौँ फ्यानहरू दर्शकहरू आएको हेर्दाखेरि नेपालमा क्रिकेटको क्रेज कति छ र क्रिकेटको अवस्था कहाँ छ भनेर यो एनपिएलले एउटा सन्देश दिएको छ दर्शकवृन्द। ओके दर्शकवृन्द, यहाँनिर यो क्रिकेटको माहौल छ। तपाईँलाई आजको समग्र उद्घाटन गेम जनकपुर बोल्ट्स र विराटनगर किङ्सको गेम समग्र कस्तो लाग्यो?
मलाई एकदम रमाइलो लाग्यो। नेपालमा पनि यो किसिमको गेम हेर्दाखेरि एकदम एक्साइटेड भयो। अबदेखि यस्तो गेमहरूलाई अझै प्रोत्साहन गर्नुपर्छ, निजी कम्पनीहरूले एकदम प्रमोट गर्नुपर्छ। आशा छ अब आउने दिनहरूमा हाम्रो नेपालमा हुने गेमहरू विभिन्न कम्पनीहरूले यसरी स्पोन्सर गर्नेछ भन्ने विश्वास छ।
के भन्नुहुन्छ त अब आगामी गेमको लागि के भन्नुहुन्छ?
यस्तै गरी बलिङ र ब्याटिङमा राम्रो गर्नु, डोमिनेन्स गर्नु, सुरुदेखि नै डोमिनेन्स गर्नु। हाम्रो सुरुको ओपनर नटिके पनि आज निराश नभएर भोलिको दिन पनि राम्रो गरेर जनकपुरले यो कप उठाउनुपर्छ।
Janakpur was brilliant today in bowling and batting, दुवैमा एकदम दामी है। आज जनकपुर जोन पर्फर्मेन्स दिले बानु बहुत बढिया बाटे।
टिकट काटे अगाडि चाहिँ काटिरहेको थियो दुई बजीतिर, तर पनि भित्रै दिन दिएन, छिर्न दिएन।
ए टिकट चाहिँ काट्यो, कति पैसा लियो यसको?
300 रुपियाँ।
300 रुपियाँ लियो। जनकपुरको विजयमा के भन्नुहुन्छ?
जनकपुरको विजयमा निकै नै सुन्दर खेल भन्नुपर्छ, एकदम राम्रो खेल्यो जनक।
मिलाथनको पर्फर्मेन्स कस्तो लाग्यो? ब्याटिङ गजब आयो त आज।
ब्याटिङ त एकदम रमाइलो छ उसको, मतलब ब्याटिङ यस्तो राम्रो छ कि क्लासिकल ब्याटिङ रहेछ होइन।
के भन्नुहुन्छ आजको पर्फर्मेन्सलाई?
राम्रो थियो, एकदम राम्रो कमब्याक गऱ्यो होइन। सुरुमा 2 विकेट जाँदाखेरि चाहिँ डर लागिरहेको थियो, मुटु धेरै नै ढुकढुक भएको थियो होइन।
ए मुटु अलिक ढुकढुक भइरहेको थियो 2 विकेट जाँदा।
आसिफ र मेन अनिलले जाँदाखेरि त्यसपछि चाहिँ दामी मलिन थाले एकदम दामी गर्नुभयो है। All the best.
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला हामी किर्तिपुरको अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा आएका छौँ, बाहिरपट्टि छौँ, किनभने अहिले भर्खरै मात्र आजको उद्घाटन गेम सम्पन्न भएको छ र आजको उद्घाटन खेलमा विराटनगर किङ्स र जनकपुर बोल्टको बिचमा गेम भएको थियो। सुरुमा टस जितेर जनकपुर बोल्टले चाहिँ फिल्डिङ रोजेको थियो र विराटनगर किङ्सले पहिले ब्याटिङ गरेको थियो र 128 रनको टार्गेट दिएको थियो। 19 ओभरमा अल आउट हुँदै 128 रनको टार्गेट दिएको विराटनगर किङ्सलाई जनकपुर बोर्डले सहजै रूपमा जम्मा 2 विकेट गुमाएर जित हात पारेको छ। मिलान्थाले अर्धशतक प्रहार गरेका छन्, उनले छक्का र चौकाको वर्षा नै गरे भन्नुपर्छ। र त्यस्तै गरी मार्टिन गुप्टिल जो न्युजिल्यान्डका हुन्, उनले विराटनगर किङ्सको तर्फबाट खेलेका थिए र उनले पनि अर्धशतक प्रहार गरेका थिए। तर गुप्टिलको त्यो अर्धशतकले विराटनगरलाई जिताउन या बलियो बनाउन सक्ने अवस्था रहेन। र यहाँ ललित राजवंशीका फ्यानहरू पनि हामीले देखेका छौँ, सन्दीप लामिछानेका फ्यान र समर्थकहरू पनि देखेका छौँ। र सन्दीप लामिछानेको पर्फर्मेन्समा अलिकति निराश भएको कुरा गरे, तर पनि सन्दीप लामिछानेको पक्षमा हामी छौँ र आगामी गेममा विराटनगर किङ्सका क्याप्टेन सन्दीप लामिछानेको बेस्ट पर्फर्मेन्स हुन्छ भनेर विशेष गरेका छन्। त दर्शकवृन्द, यति बेला किर्तिपुरको यो माहौल हेर्दा हजारौँ फ्यानहरू दर्शकहरू आएको हेर्दाखेरि नेपालमा क्रिकेटको क्रेज कति छ र क्रिकेटको अवस्था कहाँ छ भनेर यो एनपिएलले एउटा सन्देश दिएको छ। दर्शकवृन्द, यहाँको गेम पछिको माहौल यहाँहरूलाई हामी यहाँ प्रस्तुत गर्नेछौँ। यति बेला जनकपुर बोल्ट्सका समर्थकहरू हामीले भेटेका छौँ। यहाँ तपाईँहरू जनकपुर बोल्ट्सको समर्थक हो?
हजुर।
आजको गेमलाई कसरी हेर्नु भएको छ?
धेरै राम्रो हेरेर, कहाँ कहाँबाट चढेर हेरे।
ए हेर्नुभयो?
हजुर।
राखेको थिएँ,
तै नि भित्र छिर्न पाएन।
छिर्नै दिएन, त्यसपछि लेट भइहाल्यो अलि, अनि त्यसपछि आफै त्यो रुखहरूमा चढेर हेरे।
आज सबैभन्दा बेस्ट गेम कसको लाग्यो?
के गेम
हामी हेर्नै पाएन।
धेरै राम्रो।
सबैभन्दा राम्रो गेम कसको लाग्यो त आज?
आजको सबभन्दा राम्रो होइन, नाम थाहा भएन होइन, तर जनकपुरको होइन टिमले खेल्यो, सबभन्दा राम्रो खेल्यो।
यति बेला हामीसँग एकजना अर्को दर्शक, एकजना भाइ हुनुहुन्छ। तपाईँको हातमा टिकट देखेको छु, तर तपाईँ बाहिर हुनुहुन्छ, गेम हेर्न पाउनु भएन।
यो टिकट काटे अगाडि चाहिँ काटिरहेको थियो दुई बजीतिर, तर पनि भित्रै दिन दिएन, छिर्न दिएन।
ए टिकट चाहिँ काट्यो, कति पैसा लियो यसको?
300 रुपियाँ।
300 रुपियाँ लियो।
अनि गेम कस्तो लाग्यो त आज विराटनगर किङ्स र जनकपुर बोल्टको उद्घाटन गेम?
राम्रो लाग्यो।
अनि कसको प्लेयरको चाहिँ गेम पर्फर्मेन्स राम्रो लाग्यो?
मलाई त मनपर्ने पहिलेदेखि सन्दीप हो, मलाई त नराम्रो गरे नि सन्दीपै मन पर्यो।
ए सन्दीप लामिछाने, आज सन्दीप लामिछाने 6 हाने नि त होइन, क्याच आउट भए त्यसपछि छक्का प्रहार गर्दा तपाईँलाई कस्तो महसुस भयो?
मलाई त अति नै राम्रो।
अति नै राम्रो लाग्यो। तपाईँ सन्दीप लामिछानेको फ्यान? हस्, धन्यवाद। उहाँ हुन्थ्यो सन्दीप लामिछानेको फ्यान र सन्दीप लामिछानेले विराटनगर किङ्सको तर्फबाट खेलेका थिए। उनले ब्याटिङ गर्दाखेरि एउटा छक्का पनि प्रहार गरेका थिए। अहिले यहाँ समर्थकहरू बाहिर आइसक्नु भएको छ, हामीले देखिरहेका छौँ। तपाईँ गेम हेरेर हो?
हजुर हो।
कस्तो लाग्यो त गेम?
गेम राम्रो लाग्यो।
साह्रै राम्रो।
साह्रै
कसको पर्फर्मेन्स मन पर्यो?
मलाई त अब जनकपुर जित्यो।
कुन चाहिँ खेलाडी? मिलाथन,
मिलाथनले नि 50 त हान्यो उता, विराटनगर गप्टिलले राम्रो खेलायो।
गुप्टिल खेल्यो। ल, सन्दीप लामिछाने
सन्दीपलाई चाहिँ ठिक ठिक नै थियो।
त छक्का त एउटा हाने नि सन्दीप लामिछानेले होइन, प्रहार गरेका थिए नि। भनेपछि भाइलाई मनपर्ने खेलाडी चाहिँ को त प्लेयर
मलाई सन्दीप लामिछाने
हो? शिखर धवन पनि आएछन् त, कर्णाली एक्सबाट खेल्दैछन्।
शिकार त भने त अब कर्णालीबाट आएको थिएन।
ल धन्यवाद भाइ। दर्शकहरूमा उत्साह देखिएको छ, क्रिकेटप्रतिको आकर्षण बढ्दै गएको छ। एनपिएलले एउटा सद्भाव पनि बढाउने काम गरिरहेको छ। जनकपुरको विजयमा के भन्नुहुन्छ?
जनकपुरको विजयमा निकै नै सुन्दर खेल भन्नुपर्छ, एकदम राम्रो खेल्यो जनक।
मिलाथनको पर्फर्मेन्स कस्तो लाग्यो? ब्याटिङ गजब आयो त आज
ब्याटिङ त एकदम रमाइलो छ उसको, मतलब ब्याटिङ यस्तो राम्रो छ कि क्लासिकल ब्याटिङ रहेछ होइन। बल हेरेर मजाले खेल्यो। जुन प्रकारको सन्दीप लामिछानेबाट मेरो आश थियो नि, त्यो जुन प्रकारको आश थियो ऊबाट बलिङको, त्यो उहाँहरूले आफ्नो सही लाइन लेन्थमा फाल्न सकेन कि के भयो, त्यो चाहिँ अलि
विराटनगर किङ्सको तर्फबाट। विराटनगरको ब्याट्सम्यान आज क्रिजमा त्यति साह्रो टिकेनन् होइन, एक दुईजना ब्याट्सम्यान बाहेक डबल स्कोर पनि बनाउन सकेनन्। गुप्टिलले 55 हाने होइन, अर्धशतक गरे। किन ब्याट्सम्यानहरू टिकेनन् आज विराटनगर किङ्सको, के लाग्छ तपाईँलाई?
त्यो ठ्याक्कै यस्तो हुन। मार्टिन गुप्टिलले चाहिँ निकै नै राम्रो इनिङ खेलेको भन्नुपर्छ। मार्टिन गुप्टिल जुन न्युजिल्यान्डका ब्याट्सम्यान, उहाँले चाहिँ एकदमै राम्रो प्रदर्शन गरेको थियो भने बाँकी ब्याट्सम्यानहरूले फर्स्ट गेमको प्रेसर पनि भन्ने कि के भन्ने, अब ठ्याक्कै मैले पनि जज गर्न सकेन। जस राम्रो गेम दुइटै टिमबाट राम्रो गेम भयो। विराटनगरबाट चाहिँ आश गरेको जे गरेको थियो त्यो देख्न पुगेन, जुन एक्स्ट्रा रन नै धेरै नै दियो के विराटनगरले।
हुन्छ, अहिले यहाँ अर्को एकजना पनि हुन्छ। तपाईँले प्ले कार्डमा एनपिएल अलिकति मैले रिक्वेस्ट गरेँ, क्यामेरा यहाँ छ, where legends are born NPL है। तपाईँलाई आजको समग्र उद्घाटन गेम जनकपुर बोल्ट्स र विराटनगर किङ्सको गेम समग्र कस्तो लाग्यो?
मलाई एकदम रमाइलो लाग्यो। नेपालमा पनि यो किसिमको गेम हेर्दाखेरि एकदमै एक्साइटेड भयो। अबदेखि यस्तो गेमहरूलाई अझै प्रोत्साहन गर्नुपर्छ, निजी कम्पनीहरूले एकदम प्रमोट गर्नुपर्छ। आशा छ अब आउने दिनहरूमा हाम्रो नेपालमा हुने गेमहरू विभिन्न कम्पनीहरूले यसरी स्पोन्सर गर्नेछ भन्ने विश्वस्त छु।
आज पर्सनली भन्दाखेरि कसको गेम चाहिँ तपाईँको बेस्ट पर्फर्मेन्स लाग्यो?
मलाई गुप्तिल एकदम
गुप्टिल, विराटनगर किङ्सबाट जसले अर्धशतक प्रहार गरेको थियो, न्युजिल्यान्डका प्लेयर गुप्टिलको पर्फर्मेन्सलाई कसरी विश्लेषण गर्नुहुन्छ?
उहाँले एकदम ब्याटिङमा एकदमै राम्रो गर्नुभयो। विराटनगरलाई म विराटनगरको सपोर्टर।
ला निराश हुनुभएछ त्यसो
निराश छैन, निराश छैन, निराश छैन, आउँछ पालो आउँछ। अब फेरि हुँदैछ गेम। अब विराटनगरले पहिलो दिन उता तयारी कमी थियो होला, अब राम्रो भएर आउँछ, आउँछ विराटनगरको दिन।
कुरा गर्छु।
अब हुने गेममा विराटनगरले धेरै उत्साह ल्याउनेछ।
हस्, अब आगामी गेमको लागि Biratnagar Kings best of luck.
Thank you so much.
Okay दर्शकवृन्द, यहाँनिर यो क्रिकेटको माहौल छ। ओके, म कुरा गर्छु। ओके,
एकछिन एकछिन।
जनकपुर बोल्ट्सको तर्फबाट हुनुहुन्छ तपाईँहरू। आजको गेमलाई कसरी समीक्षा गर्नुहुन्छ? आजको जनकपुरको पर्फर्मेन्सलाई कसरी लिनु भएको छ?
आज जनकपुरको पर्फर्मेन्स चाहिँ सुरुदेखि नै डोमिनेन्स थियो। बलिङमा चाहिँ उसले धेरै राम्रो गरेको थियो। त्यसपछि कम टार्गेट पाएर पनि दुईटा हाम्रो मेन ब्याट्सम्यान, नेपाली टिमको ब्याट्सम्यान गए पनि दुईजनाको बेस्ट पर्फर्मेन्स र अहिले जनकपुरलाई यति रन रेटले पनि हेल्प गरेको छ,
मुलाथन भनेको श्रीलङ्काको प्लेयरले आज कमाल गरिदियो।
कमाल गरिदियो।
अनि के भन्नुहुन्छ त अब आगामी गेमको लागि के भन्नुहुन्छ?
यस्तै गरी बलिङ र ब्याटिङमा राम्रो गर्नु, डोमिनेन्स गर्नु, सुरुदेखि नै डोमिनेन्स गर्नु। हाम्रो सुरुको ओपनर नटिके पनि आज निराश नभएर भोलिको दिन पनि राम्रो गरेर जनकपुरले यो कप उठाउनु पर्छ।
अनुमान गर्न सक्छौँ कि नेपालमा क्रिकेटको क्रेज कुन लेभलमा बढिरहेको छ भनेर। अहिले असाध्यै उत्साहको माहौल छ। अर्को नेपाली झन्डा बोकेर आइरहनु भएको छ। तपाईँ कसको सपोर्टमा हुनुहुन्थ्यो आज?
म जनकपुरको।
जनकपुर बोल्ट्सको।
हजुर।
कसको पर्फर्मेन्स इन्डिभिजुअली कुरा गर्दा कसको पर्फर्मेन्स बेस्ट लाग्यो भन्नुहोस्?
मलाई आज बेस्ट चाहिँ मलाई उसको आके विलासको नै बेस्ट लाग्यो, उसको विराटनगरको।
हजुर,
जनकपुरबाट चाहिँ हाम्रो दुईजना ब्याटर बचेर टिक्नु भएको थियो, नाम बिर्सेँ मैले। दुईजनाको चाहिँ एकदम बेस्ट लाग्यो।
राम्रो लाग्यो। भनेपछि अब आगामी दिनमा जनकपुरले अझै बेस्ट गेम पर्फर्मेन्स गर्दै जान्छ भन्ने आशा गर्नुभएको छ।
हजुर, धन्यवाद।
हस्, धन्यवाद। उहाँ पनि जनकपुर बोल्ट्सको समर्थक हुनुहुन्थ्यो र जनकपुरले थप आगामी गेमहरूमा पनि एनपिएलमा पनि राम्रो पर्फर्मेन्स गर्छ, बेस्ट पर्फर्मेन्स हुन्छ भन्ने उहाँले पनि आशा गर्नुभएको छ। र अहिले गेम सकिएपछि एउटा उत्साहको माहौल देखिरहेका छौँ र यो माहौलले, यो भिडले आज हजारौँको भिड छ। ओके, म किर्तिपुरतिर पुगिसकेँ। अब 2-3 लाखको महिना पाउनमा यो के हो? यो त राजनीतिक कुरा ल्याउनु भयो तपाईँले। गगन थापाले भनेको कुरा हो क्या हो?
हजुर।
अनि यो यहाँ त तपाईँले 6 लेख्नुपर्ने होइन, 4 लेख्नुपर्ने।
होइन, किर्तिपुरतिर आइसकेको छु नि त।
ए, तपाईँ पनि किर्तिपुरमा भएको हुनाले यो लेख्नुभयो। ओके, आजको गेमको बारेमा भन्नुहोस् त, कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो, एकदमै राम्रो।
खतरा खेलो, खतरा खेलो, खतरा दामी।
खतरा। कसले खेल्यो खतरा? कसले खेल्यो त खतरा?
खतरा मतलब एकदम
ओके, यहाँ पनि ब्यानर अलिकति
यहाँ छ। ग्राउन्डमा आउनुभन्दा अगाडि हामी जितिसकेको थियौँ ब्रो।
यहाँ पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले एनपिएलको बारेमा के हो, I wanna see Nepal winning World Cup before I die. दर्शक यहाँ हेर्न सक्नुहुन्छ। के भन्नुहुन्छ आजको जनकपुरको पर्फर्मेन्सको बारेमा?
Janakpur was brilliant today in bowling and batting, दुवैमा एकदम दामी है।
आउने दिनमा खतरा खेल्छ, खतरा।
जुन हिसाबले, sorry I can speak my Maithili है, म भोजपुरीमा बोल्न सक्छु, म वीरगन्जबाट हो है।
ओके,
आजु जनकपुर जोन पर्फर्मेन्स दिले बानु बहुत बढ़िया बाटे। ऐसा आज हम प्रेडिक्ट कर देता नि टप 4 में जोन हम के प्लेअफ्स में जनकपुर 100% जाए कंफर्म बाटे। Note my words, mark my words, mark my words.
Number 1 team
दर्शक क्रिकेटको क्रेज तपाईँलाई युवा माझ देखिरहनु भएको छ, तपाईँ के भन्नुहुन्छ?
जनकपुर चाहिँ फर्स्ट टप 1 नै भएर त फिनिस गर्छ होइन। आजको गेममा त हाम्रो टप अर्डर चलेन होइन, दुईजना ओपनर चलेन, त अर्को गेममा फिक्सै चल्छ क्या। हामी ब्याटिङ एन्ड बोलिङ बोथ good जित्छ क्या।
ओके, अब इन्डिभिजुअली कुन चाहिँ प्लेयरको पर्फर्मेन्स तपाईँलाई बेस्ट लाग्यो?
म दुईटा प्लेयरको भन्न चाहन्छु, दुईटै होइन तिनटै भन्न चाहन्छु।
Okay, please please.
First was Sandeep, sorry Lalit Rajbanshi, second was Harsh Thakur and third was Lahiru something of the Sri Lankan player, overseas player.
Okay okay,
He तिनटैजना एकदम बवाल थियो, एकदम ब्रिलियन्ट देवेर है।
उहाँहरूको लागि के भन्न चाहनुहुन्छ?
Thank you very much for winning us this match है।
Okay, thank you. उहाँहरू सबै जनकपुर बोर्डको समर्थकहरू हुनुहुन्छ। फेरि एकचोटि भन्नुहोस् त, के भन्नुहुन्छ?
ट्रफी हाम्रै हो के, ट्रफी हाम्रै हो, एकदम 100%।
जनकपुर बोर्ड ट्रफी लान्छ एनपिएलको। ओके, जनकपुर बोर्ड आजको जुन उद्घाटन खेल थियो होइन, विराटनगर किङ्स र जनकपुर बोल्ट्सको बिचमा समग्र गेम कस्तो लाग्यो त तपाईँहरूलाई पर्फर्मेन्स?
गेम गप्टिल हुँदासम्म विराटनगरतर्फै नै थियो। जब गप्टिल गयो त्यसपछि हाम्रै त्यो।
जनकपुरको क्रेज अहिले एकदमै ह्वात्तै बढेको छ। आजको पर्फर्मेन्स जनकपुर बोल्ट्सले असाध्यै राम्रो गेम प्रस्तुति गरेको छ। दर्शकवृन्द, हुन त टस हारेको थियो, त्यही कारणले गर्दाखेरि विराटनगर किङ्सले सुरुमा ब्याटिङ गरेको हो, टस हारेर ब्याटिङ गरेको हो र पछि चेज गर्ने क्रममा जनकपुर बोल्ट्सले राम्रोसँगले चेज गर्यो र राम्रैसँगले कम्फर्टेबली नै विन भयो। किनभने विराटनगर किङ्स जम्मा 19 ओभर मात्र टिक्न सफल भयो र जम्मा 128 रनको टार्गेटलाई जनकपुर बोल्टले सहजै रूपमा चेज गर्यो र विनिङ प्राप्त गर्यो। अर्थात् आजको उद्घाटन खेलको कुरा गर्दाखेरि आजको विजय जनकपुर बोल्ट्सको पोल्टामा परेको छ। त दर्शकवृन्द, अहिले माहौल राम्रै देखेका छौँ हामीले।
तपाईँहरू कसको समर्थनमा हुनुहुन्थ्यो आज?
आज जनकपुरको।
जनकपुरको।
हजुर,
के भन्नुहुन्छ आजको पर्फर्मेन्सलाई?
राम्रो थियो, एकदम राम्रो कमब्याक गऱ्यो होइन। सुरुमा 2 विकेट जाँदाखेरि चाहिँ डर लागिरहेको थियो, मुटु धेरै नै ढुकढुक भएको थियो होइन।
ए मुटु अलिक ढुकढुक भइरहेको थियो दुई विकेट जाँदा।
आसिफ र मेन अनिलले जाँदाखेरि त्यसपछि चाहिँ दामी मलिन्थाले एकदम दामी गर्नुभयो है।
मलिथाको गेमको बारेमा के भन्नुहुन्छ? इन्डिभिजुअली भन्दा उहाँको पर्फर्मेन्स कस्तो लागेको थियो? अर्धशतक पनि प्रहार गर्नुभयो, छक्का र चौकाको बर्सातै थियो, के भन्नुहुन्छ?
एकदम राम्रो लाग्यो, अझै धेरै राम्रो गर्दै जानु होला होइन। एकदम
के छ जनकपुर बोल्ट फाइनलमा पुग्छ?
पुग्छ, एकदम पुग्छ।
तपाईँहरू स्योर हुनुहुन्छ?
यस, एकदम।
ल एकचोटि जनकपुर बोल्टको बारेमा भन्नुहोस् त, के भन्न चाहनुहुन्छ?
Janakpur Bolt all the best, जित्नुपर्छ है।
त दर्शकवृन्द, यति बेला जनकपुर बोल्टको क्रेज आजको गेमले गर्दा वात्तै बढेको छ। जनकपुर बोल्ट्सको कुन खेलाडी मनपर्छ?
सबै
अनिल शाह, अनिल शाह, अनिल शाह, अनिल शाह,
अनिल शाहलाई के भन्न चाहनुहुन्छ?
I love you, I love you. एकछिन एकछिन, सन्दीप मामा I love you.
सन्दीपलाई
IPL उठाउनु भनेको जनकपुर हो।
विराटनगरले जित्छ अर्को म्याच। विशाल कपु ललिपपु ललित दाई, ललित दाई,
ललित राजवंशीको क्रेज पनि यहाँ राम्रो देखिएको छ।
2025 champion of Janakpur.
Lalit Rajbanshi दामी खेल्यो, दामी।